लेस देन 5 मिनटमा यो मिठो चिउरा भुटेको रेसिपी चाहिँ तयार पार्न सकिन्छ। नमस्कार सबैजनालाई, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ यो दामी चिउराको चाहिँ एउटा रेसिपी तयार पार्दैछु। अनि हामी नेपालीहरू चाहिँ चिउरालाई चिउरा भन्छौँ हैन, अनि इन्डियामा चाहिँ यसलाई पोहा पनि भन्छ। अनि पोहाको दामी फ्राई चाहिँ रेडी पारौँ है त मैसँग। पहिलाबाट चाहिँ मैले प्याकेटलाई ओपन गर्दैछु। यति गरिसकेपछि चाहिँ एउटा बटुका लिएको छु, त्यसमा चाहिँ मैले केही पोर्सन चाहिँ चिउरा हाल्छु। आफूले कति खाइन्छ अनि कतिजना छ त्यही अनुसार चाहिँ क्वान्टिटी घटबढ गर्दा हुन्छ। अब यसमा चाहिँ मजाले चिउरा डुब्ने गरी पानी हालिदिन्छु। यसरी पानी हालेर चाहिँ मजाले एकचोटि मस्त चलाएर चाहिँ पखालिदिन्छु यसलाई। हल्का इनर्ट मेटेरियल्सहरू पनि छ, त्यो पनि पखालिन्छ। अब यो पानीलाई चाहिँ मजाले तैराइदिने। धेरै बेर चाहिँ भिजाउनु हुँदैन चिउरा, धेरै बेर भिजायो भने चाहिँ एकदमै धेरै सफ्ट हुन्छ। अनि यसलाई तराउन साइडमा राखिदिएको छु। त्यत्तिकैमा मैले मजाले धनियाँ काटेर चाहिँ त्यही चिउरामाथि हालिदिएको छु। सानो सानो धनियाँ र मैले पुदिना पनि हालेको थिएँ, त्यो चाहिँ अप्सन हो। अनि मैले थोरै नुन हालेको छु। नुन हालेर चाहिँ मजाले यसलाई चलाइदिने। यहाँनिर एउटा प्यान लिएको छु अनि त्यसमा चाहिँ मैले थोरै क्वान्टिटीमा तेल हालेको छु, एराउन्ड 2 स्पुन जति हालेको छु। अनि थोरै तोरीको दानाहरूलाई चाहिँ फ्राई गर्न राखिदिएँ। अनि हाम्रो बारीमा चाहिँ काडे धनियाँ छ। हजुरहरू कसलाई थाहा छ यो काडे धनियाँको बारेमा प्लिज कमेन्ट गर्नुहोला। यो काडे धनियाँ चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ। अनि यो काडे धनियाँलाई टिपेर सिधै लगेर चाहिँ त्यो फ्राई गरेको तोरीको माथिबाट हालिदिएँ। अनि थोरै मैले चाहिँ चनालाई पनि हालेको छु। अनि यति फ्राई गरिसकेर चाहिँ एकछिन तेललाई सेलाउनु दिएको थिएँ। अनि त्यो माथिबाट चाहिँ भुटेको बदाम पनि हालिदिएको छु। यसरी भुटेको बदाम हालेर चाहिँ केही बेर फ्राई गरिसकेपछि चाहिँ हामीले अघि भिजाएको पोहालाई पनि हालिदिन्छौँ, पोहा अथवा भिजेको चिउरालाई। अनि यति हालिसकेर चाहिँ मजाले चलाउँदै फ्राई गर्ने। यसरी मजाले 30 सेकेन्ड जति चलाउँदै फ्राई गरेपछि चाहिँ अब आउँछ खोर्सानी हाल्ने पालो। खोर्सानीलाई चाहिँ सानसानो पोर्सनमा चाहिँ चपा चपाएर काट्ने अनि त्यसलाई चाहिँ डाइरेक्ट मैले पोहामा हालिदिएको छु। त्यसरी नै प्याजको केही क्वान्टिटीलाई चाहिँ मजाले चपाचप पारेर काटिदिएको छु। हजुरहरूले यसको साइज चाहिँ घटबढ गर्न सक्नुहुन्छ, मैले चाहिँ मिडियम राखेको छु प्याजलाई। यसरी यसलाई पनि काटेर हालिसकेपछि चाहिँ म फेरि एकचोटि चलाउँछु, मजाले चलाइदिन्छु। फेरि 30 सेकेन्ड जति नै चलाउने। यतिखेर चाहिँ हिट मिडियम हिटमा राखेको छु, धेरै हिट भयो भने डढ्छ। अनि भुजिया चाहिन्छ हामीलाई। अनि यो सानसानो 10 रुपियाँ प्याकेटको दुईवटा भुजिया ल्याएको थिएँ मैले, त्यसलाई नै काट्दैछु। एउटा कागतीलाई काट्दैछु होइन गाइस। अब यो कागतीलाई चाहिँ मस्तसँगले पोहाको माथिबाट चाहिँ निचोर्ने। अब पालो आउँछ मैले ल्याएको 10 रुपियाँ प्याकेटको भुजियालाई हाल्ने। अनि यसलाई हालिसकेपछि चाहिँ मेरो स्टन्ट देखाउने हुँदा चाहिँ होइन सबै चिउरा पोखिएको छ होइन गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ। सरी, थोरै चिउरा भन्न लागेको थिएँ, सबै भनेछु। अनि वरिपरि चिउरा पोखिराखेको थियो, त्यही पनि यसलाई साफसफाइ गर्न त हुँदै गर्छ पछाडि भनेर चाहिँ पहिलाबाट खानेतर्फ लागेँ, किनकि मलाई कन्ट्रोल भएकै थिएन। एकदमै अति नै बबाल खुसबु आइराखेको थियो यो चिउराबाट चाहिँ। लाइफमा फर्स्ट टाइम ट्राई गर्दैछु, त्यसैले कन्ट्रोल भइराखेकै थिएन होइन गाइस, साँच्चै भन्नुपर्दा। अनि प्लेटिङ गर्नतिर लाग्यो हतार हतार। जति नै भोक लागे पनि हामी केटी मान्छे भएपछि चाहिँ फोटो सुट नगरिकन या भिडियो सुट नगरिकन चाहिँ रुच्दै रुच्दैन। हजुरहरूलाई रुच्छ कि रुच्दैन प्लिज कमेन्ट गर्नु होला, मलाई चाहिँ रुच्दैन। अनि हल्का फोटो सुट गर्नतिर लागेँ, भिडियो सुट गर्नतिर लागेँ। त्यस पछाडि चाहिँ स्पुनले खान थालेको यति धेरै मिठो लाग्यो नि मलाई होइन, तपाईँहरू मेरो फेसमा पनि देख्न सक्नुहुन्छ। अनि हामीले यति मेहनत गरेर खानेकुरा बनाएपछि चाहिँ यतिको फेसमा सेटिस्फ्याक्सन चाहिँ आउनै पर्यो होइन गाइज। मलाई चाहिँ अति नै धेरै मिठो लाग्यो। Thank you.